साथीहरू नमस्कार, नेपाली सिआर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। सिटिभिटीले चाहिँ स्वास्थ्य बाहेकको यो निःशुल्क छात्रवृत्ति तथा यो पूर्ण शुल्कीयतर्फको विभिन्न प्रदेशहरूको चाहिँ नतिजा निकाल्ने क्रम चाहिँ अहिले जारी रहेको छ। र यसै क्रममा हिजो चाहिँ बागमती प्रदेशको चाहिँ नतिजा आएको थियो भने हिजो बागमती प्रदेशको चाहिँ स्कलरसिपको डिप्लोमा र प्रि डिप्लोमाको चाहिँ नतिजा आएको थियो भने आज सुदूरपश्चिम प्रदेशले पनि नतिजा चाहिँ निकालेको छ। हामी यसै नतिजाको सेरोफेरोमा रहेर चाहिँ कुराकानी गर्नेछौँ। महत्त्वपूर्ण कुराहरू रहेका छ। भिडियो अन्तिमसम्म चाहिँ हेरेर साथ दिनुहोला। र तपाईँले नतिजा हेर्नको लागि चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँहरू सुरुमा सिटिभिटी भनेर सर्च गर्नुपर्ने हुन्छ कुनै पनि ब्राउजरमा गएर। र सर्च गरिसके पछाडि तपाईँहरू ctvt.org.np को वेबसाइट तपाईँले कुनै पनि ब्राउजरमा मोबाइलबाट गर्दा पनि हुन्छ, कम्प्युटरबाट गर्दा पनि हुन्छ। यसै गरी तपाईँले चाहिँ यहाँ यो इन्टिग्रेटेड ट्रेनिङ म्यानेजमेन्ट सिस्टम ITMS मा चाहिँ तपाईँले यसले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरिसके पछाडि चाहिँ यहाँ तपाईँले चाहिँ नतिजा देख्नुहुन्छ र प्रदेश वाइज हेर्नको लागि चाहिँ तपाईँले नोटिस बोर्डमा क्लिक गरेर चाहिँ हेर्न सक्नुहुनेछ। र आज चाहिँ साउन 30 गते रहेको छ र सुदूरपश्चिम प्रदेशले प्रि डिप्लोमा तथा डिप्लोमा प्रमाणपत्र तहको चाहिँ वर्गीकृत निःशुल्क छात्रवृत्तितर्फको चाहिँ स्वास्थ्य बाहेकको कार्यक्रमहरूको चाहिँ योग्यता क्रमको सूची प्रकाशन गरेको छ। यसैसँग सम्बन्धित रहेर चाहिँ हामी कुराकानी गर्दैछौँ। सर्वप्रथम चाहिँ नोटिस हेरौँ। सुरुमा नोटिसमा के भनिएको छ र यहाँ चाहिँ नोटिस देखाइएको छ। नोटिसको मुख्य मुख्य कुराहरू गर्नेछु। यो चाहिँ के हो भन्दाखेरि प्रि डिप्लोमा तथा डिप्लोमा तहको वर्गीकृत निःशुल्क छात्रवृत्तितर्फ स्वास्थ्य बाहेकको कार्यक्रमहरूको परीक्षार्थी छनौटको योग्यता क्रमको सूची प्रकाशन गरिएको सम्बन्धमा भनेर चाहिँ यो 4/30 गते प्रकाशित यो सूचना रहेको छ। यो सूचना पढ्न सक्नुहुन्छ। सूचनाको मुख्य मुख्य कुरा चाहिँ म तपाईँहरूलाई चाहिँ यहाँ भन्नेछु। र सूचनामा के भनेको छ भन्दा यो चाहिँ 4/30 गते प्रकाशित सूचना हो र यो चाहिँ स्वास्थ्य बाहेकको कार्यक्रमहरूको निःशुल्क छात्रवृत्ति तहको योग्यता क्रमको सूची हो, मेरिट लिस्ट रहेको छ। र लागू यो चाहिँ परीक्षार्थी छनौट छात्रवृत्ति वितरण तथा भर्ना निर्देशिका 2082 बमोजिम चाहिँ यो चाहिँ छनौट गरिएको छ जिपिएको आधारमा र अन्य आधार बनाएर चाहिँ यो छनौट गरिएको छ। र तपाईँहरू चाहिँ अब मुख्य उम्मेदवारमा यदि पर्नुभयो भने तपाईँहरूले चाहिँ 10 दिनभित्रमा चाहिँ 2082 5/9 गते यहाँ तपाईँलाई देखिएको छ। यो 2082 9 गतेभित्र चाहिँ कार्यालय समयभित्र चाहिँ आफ्नो तपाईँले चाहिँ आफ्नो एप्लिकेसन एक्सेप्टेन्स कार्ड, शैक्षिक प्रमाणपत्र, नागरिकता वा तपाईँले नागरिकता बनाउनु भएको नागरिकता अथवा जन्मदर्ता र लक्षित वर्गको प्रमाणपत्र र पासपोर्ट साइजको फोटो लिएर चाहिँ तपाईँले चाहिँ यो छनौट भएको विद्यालयमा चाहिँ तपाईँ चाहिँ तोकिएको शिक्षालयमा चाहिँ भर्ना हुन चाहिँ जानुपर्ने हुन्छ। र भर्ना प्रक्रिया भनेको तपाईँले चाहिँ यो शिक्षालयको प्राचार्यले चाहिँ सकल प्रमाणपत्रको कागज रुजु गरेर मात्र भर्ना गर्नुपर्ने हुन्छ भनिएको छ। र अन्तिम मितिसम्म चाहिँ भर्ना भएका उम्मेदवारहरूको विवरण र वर्ग कोड सिटिभिटीको सुदूरपश्चिम कार्यालयको इमेल ठेगानामा 3 दिनभित्रमा पठाउनु पर्नेछ भनिएको छ होइन। र बाँकी संस्था अर्को महत्त्वपूर्ण कुरा के रहेको छ भन्दा यहाँ तपाईँले पुनस्तरमा पढ्न सक्नुहुनेछ। त्यहाँ चाहिँ के भनेको छ भन्दा वर्गीकृत निःशुल्क छात्रवृत्ति कोटामा यस सूचना अनुसार चाहिँ सिफारिस गरिएका भन्दा बाँकी संस्थाहरूको कार्यक्रम चाहिँ सञ्चालन हुने निश्चित भएपछि मात्र उत्तीर्ण सूचीको रहेको वर्गीकृत निःशुल्क छात्रवृत्ति कोटाहरूमा आवेदकहरूको योग्यताक्रम सूची अनुसार चाहिँ सिफारिस गरिने बेहोरा समेत सम्पूर्ण सबैमा चाहिँ यसै सूचना मार्फत चाहिँ जानकारी गराइन्छ भनिएको छ। तपाईँहरूले पढ्नुपर्ने सूचना चाहिँ यो मुख्य महत्त्वपूर्ण चाहिँ यो रहेको छ। र तपाईँहरू मुख्य उम्मेदवार हुनुहुन्छ भने तपाईँहरूले चाहिँ के के कागज लिएर जाने भनेर चाहिँ यहाँ तपाईँहरूलाई भनिएको छ। र तपाईँहरू चाहिँ 2082 5/9 गतेभित्र चाहिँ कार्यालय समयभित्रमा चाहिँ तपाईँहरू एप्लिकेसन एक्सेप्टेन्स कार्ड, योग्यताक्रमको सूचीको प्रति, शैक्षिक योग्यताको प्रमाणपत्र र नागरिकता वा जन्मदर्ताको प्रमाणपत्र लक्षित वर्गबाट छनौट भएमा भएको तपाईँ लक्षित वर्गबाट हुनुहुन्छ भने चाहिँ छनौट भएमा चाहिँ छनौट भएको लक्षित वर्गको सकल प्रमाणपत्र र पासपोर्ट साइजको आफ्नो फोटोसहित तोकिएको शिक्षालयमा भर्ना हुन जान जानकारी गराइन्छ भनेर चाहिँ यो सूचनामा लेखिएको छ। अब हामीले अन्य सूचनाहरू अब तपाईँले आफ्नो रिजल्ट हेर्नको लागि चाहिँ तपाईँहरू यहाँ क्लिक गर्नुपर्ने हुन्छ। यहाँ जस्तै यो चाहिँ सुदूरपश्चिम प्रदेशको एग्रिकल्चर प्लान्ट साइन्स भनेको छ। यसरी चाहिँ तपाईँले चाहिँ रिजल्ट हेर्न सक्नुहुनेछ। यो ओपन कोटाबाट भयो होइन। त्यसपछि यहाँ फिमेल कोटा, दलित कोटा यसरी चाहिँ रहेको छ। यसरी चाहिँ तपाईँले चाहिँ आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ। तपाईँलाई रिजल्ट हेर्नको लागि आवश्यक भनेको तपाईँको सिम्पल नम्बर हुन्छ, जुन चाहिँ तपाईँले फर्म भर्दाखेरिको चाहिँ एप्लिकेसन एक्सेप्टेन्स कार्डमा चाहिँ तपाईँको सिम्पल नम्बर नाम रहेको हुन्छ। र त्यही अनुसार चाहिँ यहाँ मार्क क्यालकुलेसन गरेर जस्तै 1 नम्बरमा पर्नुभएको छ अञ्जली कुमार री बोहरा, यो चाहिँ कान्तिपुर कान्तिपुर सुदूरपश्चिम टेक्निकल कलेज धनगढी कैलालीमा चाहिँ उहाँ चाहिँ रिकमेन्डेड इन्स्टिच्युट, यो इन्स्टिच्युटमा चाहिँ जानुपर्ने हुन्छ। यसरी चाहिँ तपाईँहरूको रहेको छ। र यसरी चाहिँ तपाईँहरूले रिजल्ट हेर्न सक्नुहुन्छ। यहाँ यो रिजल्ट 31 पेजको रहेको छ। तपाईँले चाहिँ यसरी रिजल्ट हेर्न सक्नुहुन्छ। अब यहाँ रहेको छ यसरी सुदूरपश्चिममा चाहिँ इन्टरप्रेन्योरसिप डेभलपमेन्ट, यसरी रिजल्ट चाहिँ हेर्न सक्नुहुन्छ। यसै गरी अब अर्को हेर्नको लागि तपाईँहरूले यहाँ अर्को पिडिएफमा क्लिक गर्नुभयो भने तपाईँहरूले चाहिँ रिजल्ट यसरी चाहिँ आफ्नो रिजल्ट हेर्न सक्नुहुनेछ। यसरी तपाईँको सिम्पल नम्बर, तपाईँको नाम हुन्छ र कुन कलेजमा चाहिँ रिकमेन्डेसन गरेको छ त्यो कलेजमा चाहिँ तपाईँहरू 10 दिनभित्र चाहिँ भर्ना गर्न जानुपर्ने हुन्छ। जस्तै आदिवासी जनजाति थारू ओपन कोटा भनेको छ होइन, ओपन कोटामा चाहिँ नाम निकाल्नु भने यहाँ 3 जनाको नाम यसरी रहेको छ। तपाईँले चाहिँ यसरी चाहिँ आफ्नो रिजल्ट हेर्न सक्नुहुनेछ। र रिजल्ट हेरिसके पछाडि के गर्ने भन्दाखेरि अब तपाईँले चाहिँ अब 10 दिनभित्रमा चाहिँ तपाईँ चाहिँ यो तोकिएको तपाईँलाई कुनमा चाहिँ एलोकेट भएको, जस्तै रिकमेन्डेड कुन इन्स्टिच्युटमा गरिएको छ त्यही इन्स्टिच्युटमा चाहिँ गएर तपाईँले चाहिँ भर्ना चाहिँ गर्न सक्नुहुनेछ। हस् त साथीहरू, आजको जानकारीमूलक भिडियो यति नै। भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने च्यानल सब्सक्राइब, लाइक र कमेन्ट गरिदिनु होला। यस्तै खालको जानकारीमूलक भिडियो हेर्नका लागि चाहिँ तपाईँले नेपाली सिआरई इन्फो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ। हस् त, धन्यवाद, नमस्कार।